हेलो साथीहरू, welcome to my vlog. आज चाहिँ म दिदीसँग कहाँ जाँदैछु दिदी? हामी आनसन जाँदैछौँ साथीहरू।
आन्सर
अब आनसनमा गएर चाहिँ हामी के गर्छौँ त भन्दा के गर्छौँ, हस्पिटल होइन, हस्पिटल चेक गर्ने।
हस्पिटल चेक गर्ने।
हाम्रो दिदी बिरामी,
काली तिमी गोरी।
हाम्रो दिदी होइन नि, तपाईँ गोरी हुनुहुन्छ नि, लाइट परेर। अनि हस्पिटल गएर अनि हामी चाहिँ यस्तो नेपाली मार्टतिर पनि जान्छौँ। कहाँ कहाँ जान्छौँ म तपाईँहरूलाई देखाउँदै गर्छु है साथीहरू। हामी आनसन आइपुग्यौँ होइन त दिदी? आनसन आइपुग्यौँ। अनि आनसनको यहाँ कता जाँदैछौँ अब हामी दिदी?
अन्डरग्राउन्ड हो यो।
अन्डरग्राउन्ड हो, यसरी लोकल बजार जस्तो पो रहेछ यहाँ त सब होइन। हेर्नु है साथीहरू तपाईँहरू पनि क्यापै क्याप, के के हो के के हो मार्केट यस्तो नेपालमा जस्तै पो रहेछ। नेपालकै याद आयो मलाई त। ल सुरुमा हस्पिटल जाने होइन दिदी? सुरुमा हस्पिटल जाने होइन
यताबाट जानु।
साथीहरू? यहाँ चाहिँ हेर्नु न, यी पोलेको मकै पनि पाइँदो रहेछ। कोरियामा आएर फर्स्ट टाइम देखेँ मैले त पोलेको मकै, नत्र खालि यस्तो उसिनेको मात्र हुन्थ्यो। पोलेको मकै पनि रहेछ, भरे आएर खानुपर्छ। चाइनिजको पसल रहेछ यो। अब हाम्रो दिदीको हस्पिटल चाहिँ यो रहेछ। यो हस्पिटलमा हामी गएर दिदीको चेक जाँच गर्नुपर्छ होइन दिदी? चेक जाँच गर्नुपर्छ। फर्स्टमा यहाँ हस्पिटलतिर लाग्यौँ। हस्पिटलमा कति बेर टाइम लाउने हो? म चाहिँ अल्छी लागेर मर्छु होला, के गर्दै बस्नु हो म। कति बेर लाग्छ तपाईँको? त्यही औषधि लिनु त हो नि होइन?
मान्छे हेर्नुपर्छ कि
किन भन्न गर्ने हँ, किन भन्न गर्ने? अब हामी माथि जाँदैछौँ गाइजहरू।
तल
कति तलामा हो तपाईँको हस्पिटल? हेरिनँ मैले त।
तल एक तला होला सायद,
3 तला? एक तलामा त होइन होला हौ, 3 तला जस्तो देखेँ त।
दुई तला रहेछ, यो एक तला रहेछ।
एक तलामै बसेर एक तलामै हस्पिटल कति हँसाएको। यत्रोचोटि हस्पिटल आएर कति तलामा छ नि थाहा छैन।
बन्द गरेर रिसाउँछ उता हस्पिटलमा त
कसले?
यिनीहरूले अलाउ हुँदैन है त।
ओके ओके, अब म बन्द गरेँ साथीहरू। हाम्रो दिदी चाहिँ अब पानी खान लाग्नुभएको छ, एकदम तिर्खा लाग्यो भनेर। यो मान्छे यहाँ प्रेसर नाप्दै रहेछ। यो मान्छेले सिधाएपछि चाहिँ हामी पनि प्रेसर नाप्नेवाला छौँ है साथीहरू। यहाँ चाहिँ फेरि सबजना हेर त बोरिङ भयो भनेर टिभी हेरेका। हाम्रो नेपालमा चाहिँ यस्तो सुविधा छ कि छैन हौ, हस्पिटलभित्रै टिभी हेर्न पाउने? म त छ जस्तो लाग्दैन। म अहिलेसम्म गएको हस्पिटलहरूमा त देखेको छुइनँ, तर ठुल्ठुलो हस्पिटलमा हुन पनि सक्छ है, मलाई थाहा नभएको हुन पनि सक्छ। यहाँ चाहिँ कति आनन्दले हेर त मान्छेलाई बोरिङ नहोस् भनेर अब दिदीले चाहिँ प्रेसर नाप्दै हुनुहुन्छ। यहाँको चाहिँ कोरियामा प्रेसर नाप्ने मेसिन यस्तो हुँदो रहेछ। यो पनि मैले कोरियामै आएर देखेको, नेपालमा चाहिँ देखेको थिइनँ यस्तो मेसिन, यस्तो खालको मेसिन चाहिँ देखेको थिइनँ। तर मलाई थाहा नभएको पनि हुनसक्छ है साथीहरू, हुन पनि सक्छ। सबै कुरा मलाई थाहा हुन्छ भन्ने छैन नि त, हो किन भन्नु त, यो हुन पनि सक्छ यो मेसिन, मैले चाहिँ देखेको थिइनँ, अब यहीँ आएर देखेको हो। अब दिदीले प्रेसर नाप्दै हुनुहुन्छ। अब दिदीले नापिसकेपछि म पनि नाप्नेवाला छु। मेरो चाहिँ जहिले प्रेसर लो हुन्छ, जहिले जहिले जहिले। दिदीको पनि त्यही रहेछ, जहिले लो हुन्छ अरे। अब आज पनि दिदीको प्रेसर चाहिँ लो नै आयो। दिदीको पनि प्रेसर लो रहेछ गाइजहरू। यो प्रेसर लो हुँदा चाहिँ यति गाह्रो हुन्छ नि। अब मेरो पालो। मेरो त लो हुन्छ जहिले प्रेसर।
हाम्रो हिरोइन चाहिँ तिम्रो मेरो भन्दा नि लो छैन होला। हाम्रो सदासीले आफ्नो हराप चेक गर्नुहुँदैछ। निस्क्यो।
के हो त यो?
तिम्रो लो रहेछ साँच्ची, मेरोभन्दा लो रहेछ।
धेरै सबैभन्दा धेरै। अब हस्पिटलको काम पनि सक्यो साथीहरू, छिटो मिठो भयो हस्पिटलको काम। अब चाहिँ हामी नेपाली मार्टतिर लाग्छौँ। नेपाली मार्टतिर लाग्छौँ। कहाँनिर छ दिदी नेपाली मार्ट चाहिँ?
अलिक पट्टितिर जाने हो।
उतिर जाने हो? स्याउहरू के के रहेछ
छाती कति सस्तो
खै गाइजहरू होइन। उता त नेपाली गीत सम्झना I love you भन्दै बजाइरहेको रहेछ। म त के हो, म त नेपाल गएको छु क्या जस्तो भयो।
ए केटाहरू जानु पहिला।
नेपाल गएको छु क्या भन्दै सम्झना I love you भन्दै गीत बजाइरहेको रहेछ। कति हाँस्नु।
ऊ नेपालको झन्डा नि रहेछ यहाँनिर। लु सबै नेपाली पसलहरू के हो, कहाँ ल्याउनु भयो?
नेपाल त कति हो कति
नेपाली पुऱ्याउनु भयो क्या तपाईँले ट्रेन चढाएर मलाई दिदीले त नेपालै पुऱ्याउनु भयो जस्तो।
बाटो नेपाल जस्तै होइन,
ए नेपालको झन्डा ल साथीहरू, लु हेरौँ नेपाली झन्डा। ऊ त्यो चाहिँ कुन हो? इन्डियाको हो कहाँको हो? होइन बङ्गाली होला।
बङ्गालीको
यो नेपालको झन्डा, यहाँ नेपालको झन्डा। कडा हो मोबाइल पसलहरू के के हो के के लु।
मोबाइल पसल खोल्या रहेछ यहाँनिर, मोबाइल पसल पुरा।
आन्सनभरि नेपाली नेपाली छ क्या। माटमा आइसकेको यो गेडागुडीको दाना मैले उठाएँ एउटा। खसीको मासुहरू रहेछ। के हो त्यो सोधौँ न पहिला कुन चाहिँ खसीको हो कि होइन।
कहाँ छ उनीहरू माथि छ
ऊ त्यहाँ बसेको को हो तिनीहरू हो र?
त्यो किन्न आउने भाइहरू
अनि कसरी थाहा पाउने त अनि के को मासु भनेर?
कलरमा होला।
रेड कलरबाट कहाँ थाहा हुन्छ? हेर्नु पर्ने अब खसीको कुन चाहिँ हो त अनि।
यो चाहिँ के हो?
कुखुराको रहेछ।
होइन यी
यहाँ माथि कुखुराको फिला देख्नु होइन?
दुई सबै मासु नै मासु
के को खसी जस्तो पनि छ है, हड्डी रहेछ, हड्डी।
हड्डी होइन मासु नै यो आइस भएर बसेको। ए गोट मिट।
गोट मिट भनेर लेखेको रहेछ नि। सब थोक गाइजहरू यहाँनिर चाउचाउ, यहाँनिर चिउरा, यहाँनिर भुटेको मकै नि पाउँदो रहेछ टक्कसँगले। सब नेपाली आइटम, नवरत्न तेलहरू के चाहिएछ, घिउ बट्टाको बट्टा साथीहरू, यी सुपारीदेखि हजमलादेखि नेपालको आइटम, यी छुर्पी सुर्पी सब हुँदो रहेछ।
यो खजुर खाँदा कब्जियत हुँदैन भन्थ्यो तिमी, कहिले जति खाँदा नि कब्जियत निको भएन हौ।
तोरीको तेल तपाईँलाई केहीले निको हुँदैन कब्जियत।
ओट्सले चाहिँ निको भयो।
ओट्स चाहिँ राम्रो हो नि त। यो हर्लिक्सहरू, गुलाब जामुनहरू टक्क टक्क।
वाइफाई मार्केटै लाने भयो माथि बाक्स नै।
कहाँ रहेछ बाक्सु नै होइन क्या, त्यो सुवनको माटमा हुन्छ नि त्यो 6 पिसको, त्यस्तो चाहिँ रहने रहेछ। पूजाको सामग्रीहरू साथीहरू, यी कोरियामा भए पनि सबै थोक पैसा चाहिँ हुनुपर्छ, किन्न पाइन्छ। यी ब्ल्याङ्केट स्ल्याङ्केट सब थोक रहेछ।
तर चामल सबै तिमीले ट्राई गरेको हो?
राम्रो छ, फुर्र पर्छ दुई थरी।
बास्ना
बास्ना त त्यस्तै हो दिदी, आउँछ त बास्ना, उयो त्यसको नि आउँछ, उ त्यो निलो हरियोको, उ त्यो हरियोको, त्यो भन्दा नि उ त्यो हरियोको अलिक आउँछ बास्ना।
यस्तो आउँछ क्या? यो पनि ट्राई गरेको पक्का आउँछ।
त्यस्तो मगमग चाहिँ चल्दैन कि, र पनि आउँदैन हौ त्यस्तो बास्ना, बास्ना नि त, र पनि फुर्र परेको चामल।
नाम चाहिँ बासमती अरे,
नाम त सबैमा त्यस्तै लेख्छ नि, खाएको छु मैले त, राम्रो हुन्छ त पुलाउ सुलाउ बनाएर खाँदा पनि लानु पऱ्यो एउटा चामल।
सिक्नु पऱ्यो क्या उहाँ। पुलाउ चाहिँ ट्राई गरेको छैन।
अचारहरू खाइछहरू,
गरौँ यो सामान मेरो त तर ब्याग
खसीको मासुसँग मिठो हुन्छ त्यो भातै पकाएर खाँदा नि, भातै पकाउनु अनि खसीको मासु बनाउनु टक्कसँगले।
तिम्रो लाने हो त पक्का। यो यता अरू तुई खाएको पनि रहेछ क्या, हेर न। इन्डिया गेट खाएको छौ?
इन्डिया गेट चाहिँ खाएको छुइनँ, त्यो त मसिनो होला, खै हेरौँ कस्तो छ
नभए त्यही लाने म। तर इन्डिया अरे बासमती नै अरे छैन।
इन्डिया गेट अरे। खै उता फर्काउनु त इन्डियन रहेछ।
ए
ए राम्रो होला झन्, मसिनो लामो लामो होला। लु यो म पनि ट्राई गर्छु ल, त्यो दुइटा खाइसकेको छ, यो मेरो लागि एउटा उठाउनु त।
ल ए देख्नुभयो
साह्रै गाह्रो भयो। रिकमेन्ड चाहिँ गरिदिनु होला।
हाम्रो दाईको पसल होइन आन्सनमा छ।
दाइको नाम सोध।
दाईको नाम के हो?
मेरो नाम सुशील।
सुशील अरे दाईको। यहाँनिर आन्सनमा रहेछ होइन, मोबाइल पसल पनि रहेछ।
आन्सनमा छ, मोबाइल पसल पनि छ।
अनि स्पेसल स्पेसल
फेसबुकमा चाहिँ नेपाली फुड बजार छ है पेजमा।
फेसबुकमा चाहिँ नेपाली फुड बजार, अनि स्पेसल स्पेसल खसीको मासु नेपाली स्वादमा खानु मन लाग्छ भने चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ।
पुल पनि खेल्न चाहन्छ आउनुहोस् होइन।
अनि अरू तपाईँहरू यहाँनिर नेपाल सामान पनि पठाउन मिल्छ होइन, नेपाल सामान पनि पठाउन चाहनुहुन्छ भने सब थोक छ है हाम्रो दाईको।
पठाउनुहुन्छ।
ल
सिरप चाहियो भने जाँदा आयो, सिरपहरू सस्तो सस्तोमा।
जारा आयो, सिरक ब्ल्याङ्केट नेपाल पठाउने भए, आफ्नो युजको लागि भए सबै थोक।
यही कोरियन सुट मेन कुरा चाहिँ
मेन कुरा चाहिँ कोरियन सुट, कोरियाको झन्डा
चिनो कसैले चाहिएछ अरे न।
चाहिएछ भने। हामी चाहिँ यहाँ चाहिँ पुरा म्युजिक बजाइरहेको रहेछ साथीहरू, मैले चाहिँ भोइस कभर गरेको छु है। अब हामी चाहिँ मार्केटतिर लाग्यौँ, लोकल आन्सनको मार्केट। अब लोकल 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 सब्जीहरू नेपालमा पाइने जस्तो सब्जीहरू पाउँछ, अब त्यो खोज्दै हामी जाँदैछौँ, नेपालको जस्तै सब्जीहरू खोज्दै।
आधी केजी ल्याएँ।
गाइजहरू ल नेपाली पाराको तरकारीहरू रहेछ, करेला पनि रहेछ, कटुस।
तर है तर आजै भुट्नुपर्छ यो त।
म नि करेला लान्छु हौ है, ए एकचोटि खाँदा केही हुँदैन हौ,
प्रेसर छ तिम्रो? यो
मिठो हुन्छ। अनि के गर्नु त,
यो त राम्रो छैन पानी पानीले भिजेको छ क्या।
नखाएको कति भयो हौ। ए बनाउँ न।
त्यही भएर चाहिँ यहाँ आउँदाखेरि सबै चाहिँ सस्तो सस्तो देख्नु होला।
उयो छिरेको कि झन् आत्तिम।
नपाउने चिजहरू पाएर हात्तीको।
नेपाली नपाउने सब्जीहरू करेला सरेला त्यस्तोहरू।
यहाँ त नपाइने चिज केही पनि छैन। यसपालि चाहिँ घिरिमला चाहिँ आएन प्रशस्त, अरू त
हजुर।
अरू कुहिएको पो त्यस्तो खालको।
सबै चिज आएको। यसपालि इस्कुसहरू सबै पाउँछ।
र त अनि सबै चिज हुँदो रहेछ। अनि इस्कुस पनि कहाँबाट आउँछ है त्यस्तो सब्जीहरू?
इस्कुस पनि पाउँछ यसपालि,
यहाँ चाहिँ
उयो तल पसल देखाइदियो न।
यहीँ फलाउँछ।
यहीँ फलाउँछ? ए
यसपालि चाहिँ अलिकति यो मौसम के भयो, अस्ति धेरै गर्मी भएर पानी परेन नि, त्यो भएर होला यसपालि चाहिँ इस्कुस र घिरिम्ला अनि फर्सीको मुन्टा चाहिँ अलिक कम देखियो।
गर्मी भयो। हो
नै त यहाँ त फर्सीको मुन्टाहरू पनि प्रशस्तै सबै पाइन्छ।
जे पाइने रहेछ नि त यहाँ त। अनि
यहाँ त नपाइने चिज भनेको त बाउआमा मात्रै पाइँदैन, अरू सबै पाउँछ।
अब हामी चाहिँ के खानेकुरा खान्छौँ है साथीहरू।
हो, साह्रै रमाइलो लाग्छ मलाई, त्यही भएर नि।
स्कुटी आइसकेको छ, खाँदैछौँ हामी चाहिँ।
आइसकेर के देखा।
सबै खानपानहरू पनि सक्यो साथीहरू, खानपान पनि गरेर तर सोचे जस्तो मिठो रहेन सुकुटी चाउमिन खाएको। ए तेरिका है दिदी, सुकुटी चाउमिन मिठै रहेन रहेछ नि, मिठै रहेन रहेछ। ए अब चाहिँ मेरो भ्लग तपाईँहरूलाई अब इन्ड गर्दै बाई बाई भनेर चाहन्छु है त।